नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। सरकारले संविधान कार्यान्वयनको योजना पनि ल्याएको छ, सँगै उसले 3 चरणमा निर्वाचन गर्ने भनेर त्यसको कार्ययोजना पनि सार्वजनिक गरेको छ र यही बीचमा एउटा महत्त्वपूर्ण उपलब्धि भएको छ। 9 महिनापछि संसदको नियमावली पास गरिएको छ। त्यो नियमावली पास गरिरहँदाखेरि चाहिँ नेपाली कङ्ग्रेस पछि हट्यो र उसले मूलत 9 महिनासम्म अडान लिएर घुँडा टेक्यो भन्ने एउटा राजनीतिक बुझाइरहेको छ। वास्तवमा नेपाली कङ्ग्रेस 9 महिनासम्म किन अडान लिएर बस्यो र उसले के प्राप्त गरेपछि उसले त्याग गर्यो अथवा ऊ पछि हट्यो, एउटा प्रश्न यहाँनिर खडा भएको छ। सँगै अर्को प्रश्न खडा भएको छ निर्वाचनको सन्दर्भमा, जहाँ नेपाली कङ्ग्रेस भन्दैछ कि संविधानको नयाँ व्यवस्था अनुसारको निर्वाचन गर्नुपर्छ, तब मात्र निर्वाचन गरेको स्वाद आउँछ। यही अवस्थामा अर्थात् पुरानै ढङ्गको या अन्तरिम ढङ्गको चुनावको अर्थ छैन भनेर उसले भनिरहेको छ। यसमा पनि उसले कति महिना अडान लिएपछि पछि हट्ने यस खालका कुराहरू पनि आइरहेका छन् र आज मूलत यो विषयमा वार्ता केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ शङ्कर भण्डारी, स्वागत छ यहाँलाई।
धन्यवाद।
9 महिना लाग्यो तपाईँहरूलाई घुँडा टेक्नको लागि।
यो मान्छेको बुझाइ त आफ्नो हुन्छ। हामीले के भनेको भने अब यो संसदीय सुनवाई समिति पुरानै समिति पुरानै संरचना अनुसार बन्दा राम्रो हुन्छ भन्ने दृष्टिकोण हो। त्यसमा छलफल निरन्तर हुन नसकेर 9 महिना लागेको हुनसक्छ। त्यसैमा केन्द्रित भएर त्यो विषय टुङ्ग्याउनको लागि हामीले समय व्यतीत नगरेका कारणले 9 महिना लागेको हुनसक्छ।
संयोजक पनि तपाईँहरूकै बिचको एकजना साथी हुनुहुन्थ्यो, राधेश्याम अधिकारी, होइन?
होइन, पहिले त ए नियमावलीको राजसमिति हो।
नियमावली होइन, राधेश्याम अधिकारी हुनुहुन्थ्यो। तपाईँहरूको हिजोको पोजिसन पनि थियो, आजको पोजिसन पनि त्यही छ, अर्थात् 9 महिना अगाडिको पनि त्यही थियो, अहिले पनि त्यही छ। यो बिचमा के फरक आएर अहिले फ्यात्त लाएर तपाईँहरू पछि हट्नुभयो? त्यति बेला चाहिँ हुँदैन कि हुँदैन भन्नुभयो?
होइन, हामीले हुँदै हुँदैन भनेको होइन, हाम्रो दृष्टिकोणमा, हाम्रो विचारमा, अब हाम्रो तर्कमा भन्नुहोस् न, र अब राज्य पक्ष भनौँ, सरकार पक्षको यो त्यस विषयमा आएको तर्कमा, विचारमा निष्कर्षमा पुग्ने गरी हामी छलफल नगरेर 9 महिना लागेको। यो काङ्ग्रेसले लुज गरेर 9 महिना लागेको अथवा 9 महिनापछि हिजो जे सहमति भयो संसदमा त्यो चाहिँ कङ्ग्रेसले लुज गर्यो भन्ने कुरा सत्य होइन।
यो सैद्धान्तिक कुरा चाहिँ केही पनि रहन्छ होइन?
किन नहुनु, यसको अर्थ छ नि।
तपाईँले यसो लेनदेन गर्नुभयो, बस भइहाल्यो।
होइन, त्यसको अर्थ छ। नेपाली कङ्ग्रेसमा अहिले सबैभन्दा ठुलो दल हुँदाहुँदै प्रतिपक्षमा छ। नेपाली कङ्ग्रेसको काँधमा अहिले पनि चाहे हामी सत्तामा हौँ चाहे नहौँ, नेपालको राजनीतिमा ठुलो अभिभारा छ। र विशेष गरी के अभिभारा छ भन्दा लोकतान्त्रिक विधि र प्रक्रियाबाट मुलुकलाई अगाडि बढाउने, त्यो बाटोलाई अब अर्को बाटोतिर मुलुक जान नदिनेको लागि सबै किसिमले भूमिका खेल्न पनि भूमिका नेपाली काङ्ग्रेसको काँधमा छ। त्यो भूमिका निर्वाह गर्दै गर्दा हामीले सबै पक्षलाई सकेसम्म अब हिजोकै तपाईँले प्रश्न उठान गर्दै गर्दा पनि भन्न चाहन्छु कि म अब हिजो संसदीय सुनवाई कार्य समिति जुन आकारमा बन्यो त्यसमा सबै दलको सहभागिता हुन सजिलो हुन्छ, त्यही आकारमा जाँदा केही फरक पर्दैन। तर यो अन्तिम जबरजस्त कुरा हो भनेर त हामीले भनेको अवस्था होइन। त्यस्तो सरलीकृत रूपमा त्यसलाई जाँदा सबै दललाई सहभागी गर्दा सबैको प्रतिनिधित्व गर्न सजिलो हुन्छ भन्ने एउटा मान्यता पनि हो हाम्रो, सकारात्मक रूपमा त्यसलाई बुझ्दा राम्रो होला भन्ने हाम्रो अब दृष्टिकोण आग्रह पनि हो।
अब तपाईँको ल ठिक छ, ल तपाईँको कुरालाई सकारात्मक रूपमा पनि लिइदिएँ, हामी त्यति धेरै रिजिड पनि छैनौँ होइन, काङ्ग्रेसको कुरालाई सकारात्मक रूपमा पनि लिइदियौँ।
तर
हिजो भन्दै नि त तपाईँहरू कि 75 सदस्य नै चाहिन्छ यो संसदीय सुनवाई समिति भनेर। अब अहिले चाहिँ फेरि 15 सदस्यमा फेरि चिसो पानीले नुहाउनु भएछ फेरि।
अहिले गर्मी पर्दा चिसो पानी नुहाउनै राम्रो हुन्छ, गर्मीको सिजन छ नि अहिले। कुरो के छ भने नेपाली कङ्ग्रेसले एउटा कुरा कुनै पनि प्रक्रियाको बाधक कहिले नेपाली कङ्ग्रेस बन्दैन। हिजो पनि थिएन, आज पनि छैन र भोलि पनि हुँदैन।
9 महिना भनेर चाहिँ एउटा बच्चा पाउने अवधि नै होइन, ठ्याक्क अहिले बच्चा पायो होइन।
मैले त त्यो होइन, मैले तपाईँलाई भनिसकेँ त्यो विषयमा मात्रै केन्द्रित भएर हाम्रो छलफल भएन। हाम्रो विचार त हाम्रो हुन्छ नि, दृष्टिकोण त हाम्रो हुन्छ नि। काङ्ग्रेस जस्तो पार्टीको दृष्टिकोण हुँदैन, विचार हुँदैन, जो विचारयुक्त पार्टी होइन।
त्यो विचार रहन्छ भने अहिले विचार भइदियो अहिले पछि हट्नु पर्दैन थियो।
अहिले पनि विचारै पुर्याएर गरेको छ सहमति।
के विचार पुग्यो भन्नुहोस् त?
तपाईँको जस्तो 15 सदस्यीय जो समिति बन्ने कुरामा हामी सहमत गरिरहेका छौँ। अब हिजो संसदमा सर्वसम्मत रूपमा सहमति गयो, हामीले पनि गऱ्यौँ। त्यहाँभित्र हाम्रो संसद अब संसदीय सुनाइको नियमावली अनुसार कुनै पनि निर्णय गर्दा यदि सर्वसम्मत नभएमा कम्तीमा 2/3 सदस्यले अनुमोदन गर्नुपर्छ, समर्थन गर्नुपर्छ, सही गर्नुपर्छ। जसरी बुझ्नुहोस् न, 15मा 2/3 हुन 10 जना चाहिन्छ, हामी 6 जना लिएका छौँ। यसको अर्थ के हो भने अड्काउन खोज्छ, हामी फेरि अड्काउँछौँ, हामी फेरि अप्ठ्यारो पार्छौँ भन्न खोजे होइन, होइन।
हो, हुन त त्यही हो, तर भन्नुहुन्न तपाईँहरू।
तर हामी नभई अथवा हाम्रो सहमति बिना जसरी बिचमा सरकार एकाङ्की ढङ्गले जाने कोसिस गर्दैछ, विभिन्न निर्णयहरू गर्दैछ, प्रतिपक्षसँग कुनै सरसल्लाह नगरिकन, प्रतिपक्षसँग कुनै सहयोगको वातावरण सिर्जना गरेर नलागिकन यस्तै प्रक्रिया भोलि यो त महत्त्वपूर्ण सुनवाई समिति भयो, यसले त महत्त्वपूर्ण संवैधानिक निकायदेखि कूटनीतिक क्षेत्रका नियुक्तिदेखि सबै नियुक्तिको यसले सिफारिस गर्ने भयो। यसको अर्थ त छ नि त, महत्त्व छ नि त।
महत्त्व छ पनि छैन भने, किनभने यो समितिले रोक्न त सक्दैन नि, सुनवाई गरेर रोकेर राख्न त सक्दैन नि।
त्यो हुँदा त्यो विगतको चाहिँ सामान्यतया सिफारिस गरेका व्यक्तिहरूलाई संसदीय सुनवाई समितिले रोकेको दृष्टान्त छैन। त्यस अर्थमा तपाईँले अब त्यो प्रश्न गरिरहनु भएको छ। तर आवश्यक परेको खण्डमा अब नयाँ संविधान जारी भइसकेपछि अब यो सानो आकारको संसदीय सुनवाई गठन गर्दै गर्दा, निर्माण गर्दै गर्दा भोलि कतै कतै कुनै प्रकारले सहमतिको वातावरण र राज्यको अथवा राज्यलाई फाइदा हुने अथवा राज्यलाई अनुकूल हुने, चाहे न्यायालय क्षेत्रकै नहोस्, कूटनीतिक क्षेत्रको नहोस्, देशलाई र संविधानलाई र हाम्रो लोकतन्त्रलाई आघात पुग्ने किसिमले कुनै निर्णय गर्न खोजियो भने त्यसलाई रोक्ने हैसियत राख्ने हैसियतका साथ संसदीय समिति बन्ने कुरामा काङ्ग्रेस निश्चित रूपमा राख्छ।
यो समितिले राख्छ त्यो हैसियत? 6 जना सदस्य त तपाईँहरूले ल ठिक छ पाउनुभयो होइन, सभापति पनि तपाईँहरूले पाउने रे होइन।
त्यो कुरामा सहमति भएको छ।
अब त्यही दुईटा चिज भइसकेपछि तपाईँले मानिदिनु भयो।
त्यति मात्रै त्यसरी मात्रै व्याख्या गर्नु सायद उचित हुन्न प्रकाशजी, किनभने मैले भने नि त्यही अब सभापति पाउनुकै लागि अथवा चाहिँ 6 जना सदस्य प्राप्तिको लागि गर्यो भन्ने अर्थ चाहिँ त्यति त्यो चाहिँ सान्दर्भिक हुन्छ जस्तो मलाई लाग्दैन।
अरू छ भने भन्नुहोस् न त।
तर त्यसको अर्थ चाहिँ छ फेरि परेको अवस्थामा फेरि 2/3 भन्दा 15मा 6 10 जना चाहियो सदस्य, भनेपछि 9 जना हुनेले त 2/3 पुग्दैन।
6 जना तपाईँहरूसँगै भयो।
त्यसरी कङ्ग्रेसको अवस्था जसरी सरकारले, मैले फेरि पनि भन्न चाहन्छु, जाने कोसिस गर्दैछ, परिणाम जे आउला, परिणाम राम्रो आउनेवाला पनि छैन, तर पनि जबरजस्ती कोसिस गर्दैछ। उसको विश्लेषण मूल्याङ्कन के हो आफ्नो ठाउँमा छ। तर यो अब यो संसदीय सुनवाई समितिमा चाहिँ सरकार पक्षका अथवा गठबन्धन दल पक्षका सांसदहरूले मात्रै चाहेर कुनै निर्णय हुने अवस्था छैन। त्यहाँ कङ्ग्रेसको पनि सहमति, कङ्ग्रेसको सहभागिता अनिवार्य छ भन्ने कुरा प्रमाणित गरिरहेको छ।
अहिले तत्काल अब त्यो सुनवाई समितिले सुनवाई गर्ने भनेको एउटा राजदूतहरूको सन्दर्भमा, अर्को न्यायाधीशहरूको सन्दर्भमा। अब त्यहाँ दुवै ठाउँमा त तपाईँहरूले इच्छाइएको व्यक्ति अथवा तपाईँहरूको कोटरीबाट त कोही परेको छैन। अब के गर्नुहुन्छ, रोक्नुहुन्छ?
यदि नियम कानुन विधि अनुसार कुनै व्यक्तिहरू सिफारिस भएका छैनन्, चाहे त्यो अदालत होस्, चाहे राजदूतकै कुरा किन नहोस्, चाहे अरू पनि नियुक्तिका कुराहरू आउलान्, त्यसमा काङ्ग्रेसले सहमति जनाउँदैन।
न्यायाधीशहरूको सन्दर्भमा चाहिँ तपाईँहरूले एकजना सदस्यको नाममा एउटा भनाइ राखिराखेको, रिजर्भेसन राखिराख्नु भएको छ होइन?
रिजर्भेसन होइन, त्यो स्पष्ट कुरा हो। कुनै पनि अब न्यायिक क्षेत्र अथवा अदालत भनेको स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ भन्ने कुरामा कुनै विवाद छैन। त्यो पनि लोकतान्त्रिक विधि र पद्धतिमा त स्वतन्त्र र चाहिँ अधिकार सम्पन्न र कुनै पनि शक्तिको, कुनै पनि कोणको, कुनै पनि वर्गको, कुनै पनि तहको प्रभाव विहीन भूमिकामा न्यायालय हुनुपर्छ भन्ने कुरामा नेपाली कङ्ग्रेस स्पष्ट छ। त्यसकारण चाहे भोलि
न्यायाधीशहरूको सन्दर्भमा तपाईँहरूले अहिले जुन अडान राखिराख्नु भएको छ, एकजना सदस्य सपना मल्ल प्रधानको सन्दर्भमा त्यहाँ चाहिँ अडान लिनुहुन्छ?
सपना मल्ल प्रधान नाम एउटा भयो, तर उहाँ पूर्व एउटा पार्टीको मार्फत संविधान सभाको सदस्य भएको नाताले भोलि कङ्ग्रेसले पनि अब व्यक्तिगत रूपमा भन्ने हो भने त काङ्ग्रेसमा आबद्ध भएका कानुनी दक्षता राखेका कङ्ग्रेसमा त मान्छेहरू हुन सक्नुहुन्छ नि, हुनुहुन्छ नै, छन् नि, जति प्रशस्तै छन् नि। तर पनि कङ्ग्रेसले त्यो गर्न मिल्दैन, हामीले पनि गर्न मिल्दैन र कसैले पनि गर्न मिल्दैन।
पार्टीको ट्याग लागेका मान्छेहरू,
पार्टीको त्याग होइन, पार्टीको सक्रिय भूमिका रहेका, भूमिका खेलेका व्यक्तिलाई नै अब न्यायाधीश बनाउन थाल्यो भने न्यायालयको सर्वोच्चता, त्यसको विश्वसनीयता, त्यसको सार्वभौमिकता कहाँ रहन जान्छ?
त्यो त सिफारिस भएर आइसक्यो नि त।
त्यो सिफारिस नै भयो, निर्णय हुन त बाँकी छ नि।
निर्णय यो सुनवाई समितिले गर्नुपर्नेछ र त्यहाँनिर चाहिँ काङ्ग्रेसले स्ट्यान्ड लिन्छ।
कुनै पनि राजनीतिक पृष्ठभूमिबाट आएका, राजनीतिक पृष्ठभूमि भएका, राजनीतिक सक्रिय नेतृत्व गरेका व्यक्ति ABCD कुनै पनि व्यक्ति न्यायाधीश बन्नु हुँदैन, सिफारिस गर्नुहुन्न भन्ने स्पष्ट दृष्टिकोण कङ्ग्रेसको छ।
नियमावली बन्नको लागि 9 महिनासम्म अड्काउनु भयो। अब त्यो न्यायाधीशको सन्दर्भमा चाहिँ कति समय अड्किने भयो? अब
हामीले अड्काएको होइन कि यो नियमावलीमा पनि सत्ताधारी गठबन्धन अथवा गठबन्धनमा रहेका दलहरू गम्भीर नभएर यसबारेमा गम्भीर भएनन्, छलफल गर्न उनीहरू त्यति ध्यान दिएनन्।
उनीहरू जुन दिन गम्भीर भए पास भइहाल्यो भनेको सरकारले चाहने बित्तिकै भइहाल्दो रहेछ।
होइन, हामी त मैले भने कङ्ग्रेस पार्टी त होइन,
तपाईँहरूको त खासै के रहेन रहेछ।
त्यो पनि होइन। सरकारले प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई भुलेर उसलाई बाइपास गरेर उसलाई बाहिर राखेर कुनै पनि कुरा गर्नु त्यो सान्दर्भिक पनि हुँदैन, त्यो उचित पनि हुँदैन र त्यो सफल पनि हुँदैन भन्ने दृष्टिकोण काङ्ग्रेसको।
एक साँझ प्रधानमन्त्री र तपाईँहरूको सभापति बस्नुभयो, कुरा त मिलिहाल्दो रहेछ।
अनि सहमतिको लागि काङ्ग्रेस कति सहज छ भन्ने कुरो बुझ्नु पर्यो नि। कङ्ग्रेस त सहमति र निकासको लागि सधैँ तत्पर छ र आफ्नै नेतृत्वमा जारी भएको संविधान छिटोभन्दा छिटो कार्यान्वयन पक्षमा कसरी जाने भन्ने कुरामा सबभन्दा गम्भीर त हामी छौँ नि।
त्यसो हो कि अब 8-9 महिनासम्म अडान लियो, अब कसरी यो एउटा चाहिँ सहज सेफ ल्यान्डिङ कसरी गर्ने भनेर बाटो पाइराख्नु भएको थियो नि तपाईँहरूले, बल्ल पाउनुभयो।
होइन, त्यस्तो अवस्था कङ्ग्रेसलाई छैन। त्यो कुरा भ्रम हो, बाहिर बुझाइको कमी हुन सक्छ र त्यस्ता किसिमका विचारहरू आएका हुन सक्छन्। कङ्ग्रेस पार्टीलाई
यदि प्रस्ताव अघि बढेको भए तपाईँहरूसँग नियमावली रोक्ने ताकत पनि त थिएन नि।
तागत थियो कि थिएन भन्ने कुरा बहुमतको सङ्ख्याको हिसाबले हुन थिएन होला, हामीभन्दा गठबन्धन दलको बहुमत पुग्थ्यो होला। तर कङ्ग्रेसले नचाहिकन त्यो जबरजस्ती किसिमले गएको प्रक्रिया र त्यो किसिमको कुनै पनि अब निर्णय त्यो कारण हुन असम्भव कुरा हो।
राजदूतहरूको सन्दर्भमा चाहिँ के गर्नुहुन्छ नि?
त्यसमा हामीले कोही प्रति पूर्वाग्रह नराखिकन, व्यक्तिप्रति कुनै पूर्वाग्रह नराखिकन उसको आवश्यकता र उपयोगिताको आधारमा मूल्याङ्कन गर्छौँ र त्यस मुलुकलाई उपयोगिता भएका व्यक्तिहरूलाई हामीले समर्थन गर्नु कुनै आपत्ति छैन। जस्तो राजदूतकै सन्दर्भमा पनि विचारले कोही कोहीसँग नजिक होला, जस्तो न्यायालय जस्तो त होइन यो। राजदूत र राजनीतिको आस्था भएका मान्छे हुन सक्छन्, त्यो अभ्यास पनि छ, त्यो अस्वाभाविक पनि छ। तर त्यो व्यक्तिको योग्यता, क्षमता, कूटनीतिक व्यक्ति क्षेत्रमा भूमिका निर्वाह गर्ने अथवा राजदूत भनेको चाहिँ देशको अनुकूलतालाई ध्यानमा राखेर त्यो भूमिका निर्वाह गर्न सक्ने व्यक्ति चाहिने भएको कारणले त्यहाँ पनि आफ्नै कार्यकर्ता, कोर कार्यकर्ता, कोर मान्छे भन्ने हाम्रो संस्कार त त्यो छ नि त, त्यो गलत हो भन्ने कुराको लागि प्रमाणित गर्दै योग्य व्यक्तिलाई चयन गर्ने कुरामा हाम्रो प्रधान भूमिका रहन्छ।
योग्य भने त त्यो नियुक्ति गर्ने, सिफारिस गर्ने मान्छेलाई लाग्ने कुरा हो नि,
अनि त्यो त विश्लेषण गर्छ, सबै कुरा नापेर एकैचोटि होइन।
तपाईँलाई लाग्ने कुरा होइन नि। मैले सिफारिस गरेको छु भने मलाई लाग्ने कुरा भयो, मैले नियुक्ति गरेको छु भने मलाई लाग्ने।
होइन, त्यो एक अर्थमा तपाईँले भनेको कुरा पनि सही हो, तर कुरो के भने मोटामोटी देखिन्छ, थाहा हुन्छ।
सरकारलाई चाहिँ यी व्यक्तिहरू अहिले जो जो सिफारिस भएर आएका छन् 20-21 जना ती राजदूतहरू, ती योग्य लागेरै पठायो नि होइन?
अब सरकारले कुन आधारमा पठायो, सरकारको सबै कुरा मलाई थाहा हुने कुरो भएन, होइन होइन, हामीले त्यसबारेमा विश्लेषण गर्छौँ, मूल्याङ्कन गर्छौँ।
तपाईँहरूलाई चाहिँ योग्य लागेका छैन नि ती व्यक्तिहरू।
अब योग्य र अयोग्य भन्दैनौँ। प्रस्तावित नामको बारेमा संसदीय सुनवाई समितिमा छलफल गर्ने अवस्था आएमा सबैको बारेमा हामी निष्पक्ष ढङ्गले कुनै पूर्वाग्रह नराखिकन कङ्ग्रेसले मूल्याङ्कन गर्छ।
त्यो संसदीय सुनवाई समितिको सभापति त पहिले पनि तपाईँहरूले पाउनु भएको थिएन, अहिले पनि पाउनु हुने भयो, त्यही चर्चा त्यही सुनिन्छ। के उपलब्धि भयो त त्यो? त खास ठुलो उपलब्धि भएन नि तपाईँहरूलाई।
त्यसलाई उपलब्धि भनेर मैले पनि भनेको छैन, तर अब कुनै पनि समितिको सभापति भनेको समितिभित्र प्रधान भूमिका खेल्ने व्यक्ति हो नि। कुनै पनि समिति, संसदीय सुनवाई समितिको कुरा हामी गर्दैछौँ तपाईँहरूमा, स्वाभाविक रूपमा त्यो समितिभित्रको जो संयोजक अथवा सभापति बन्नुहुन्छ उहाँ प्रधान भूमिकाको व्यक्तित्व हो नि। र प्रधान भूमिकाको व्यक्तिलाई अब प्रस्तावित गर्नु त्यो त्यसलाई चाहिँ अब भूमिकामा राख्न सक्नु पनि त एक किसिमले राम्रै कुरा हो नि त।
शेरबहादुर देउवा चाहिँ अलिकति सम्झौता गर्ने मान्छे छन्, खास अडान लिँदैनन्, उनको सिद्धान्त नीति विचार होइन, सम्झौतामा भर पर्छन् यिनी भन्थे हो रहेछ होइन? अहिलेको केसले त्यही देखायो होइन?
अब बुझाइ आफ्नो हुन्छ। हामी त्यसरी सहज ढङ्गले चाहिँ कमजोरी भएर अथवा सानो कुनै प्राप्तिको आधारमा सहमति गऱ्यो भन्ने कुरामा हामी त्यो कुरा हामी मान्दैनौँ, त्यो कुरा यथार्थ होइन पनि। तर अब मान्छेले बुझ्न त आफ्नो ढङ्गले बुझ्न सक्छन्,
काङ्ग्रेस लत्र्यो भन्ने बुझाइरहेछ अरूहरूको चाहिँ तपाईँहरू
त्यो त एक 100% गलत कुरा। एउटा कुरा भन्छु, मुलुक साह्रै अप्ठ्यारोमा छ प्रकाशजी, हरेक घटना परिघटनाले यो कुरा प्रमाणित गर्दैछ। हामी धेरै चिन्ता यसमा छ, तर पार्टीगत रूपमा कङ्ग्रेसलाई लत्रिनु पर्ने घिस्नु पर्ने कुनै आवश्यकै छैन, कुनै अवस्था छैन।
अहिले पनि छैन। अब अर्को प्रसङ्ग चलिरहेका छ निर्वाचनको होइन? निर्वाचनको त्यहाँ तपाईँहरू के भनिदिनुहुन्छ, मैले सुन्दैछु कि चुनाव चाहिँ गरौँ, तर त्यो गर्दाखेरि पुरानै गाविसको नगरपालिकाको होइन कि अहिलेको संविधानले परिकल्पना गरे अनुसार गाउँपालिका नगरपालिकाको चुनाव गरौँ, त्यसपछि संविधान कार्यान्वयन पनि हुन्छ भनेर तपाईँहरूले सुन्दैछु। कुरा त्यही नै हो कि अलि फेरि केही फरक आइसक्यो त
कुरा त्यो पनि हो र समष्टिमा त्यो मात्रै होइन क्या। कुरा के छ भने निर्वाचन अनिवार्य छ। दोस्रो संविधान सभापछि निर्वाचनपछि बनेको सरकारको नेतृत्व हाम्रा स्वर्गीय पार्टी सभापति आदरणीय सुशील कोइरालाले गर्नुभएको थियो। उहाँको पहिलो सम्बोधन पनि संसदमा 6 महिनाभित्र स्थानीय तहको निर्वाचन गर्ने भन्ने थियो, तर वातावरण बन्न सकेन, समय त्यो अनुसार हामीले बनाउन सकेनौँ।
भन्ने थियो?
निर्वाचनको ढिला भयो, अहिलेसम्म हामी निर्वाचन गर्न सकिरहेका छैनौँ। निर्वाचन अनिवार्य छ।
निर्वाचन अनिवार्य, तर निर्वाचन निर्वाचनको रूपमा हुनु पर्यो। जनताले निर्वाचनमा उम्मेदवार भएका व्यक्ति, पार्टीका उम्मेदवार प्रतिनिधि, स्वतन्त्र व्यक्ति जोसुकै हुन्, जुनसुकै तहका उम्मेदवारहरूलाई जनताले इच्छा अनुसार रोजे अनुसार भोट हाल्न पाउने वातावरण बन्नु पर्यो हिमाल पहाड तराई मधेसमा। त्यो वातावरण अहिले नेपालको राजनीतिले दिइरहेको छैन भन्ने काङ्ग्रेसको विश्लेषण हो, काङ्ग्रेसको निष्कर्ष हो।
अहिले चुनाव अहिले पो छैन त, मङ्सिरमा हुन्छ नि।
भन्दैछु मङ्सिरमा होइन, वातावरण बन्छ भने निश्चित वातावरण बन्छ र तराई मधेस पहाड हिमाल सबैका क्षेत्रका जनताले चुनावमा मतदान गर्न पाउने वातावरण बन्छ र सबै दलहरू चुनावमा सहभागी हुन्छन्, विशेष गरी लोकतान्त्रिक प्रक्रियामा आएका दलहरू होइन भने भदौमा गराउनु चुनाव यदि निर्वाचन आयोगले क्षमता राख्छ भने मङ्सिर किन? तर यो कुरा कङ्ग्रेस स्पष्ट हुँदा हुँदै विभिन्न चर्चा परिचर्चा गरिया सुन्दा मलाई आश्चर्य लागिरहेको छ।
ए चुनावको विपक्षमा तपाईँहरू होइन,
यदि वातावरण बन्छ, भनौँ अहिलेको कुरा हो, सिधा कुरा,
तर चुनावको वातावरण छैन भन्ने चाहिँ तपाईँले कुन आधारमा भनिदिनुहुन्छ?
जस्तो अहिले पनि मधेस तराई मधेस केन्द्रित दल आन्दोलनमा छन्,
टुँडिखेलमा छन्।
दैनिक रूपमा संसदमा उहाँहरूले बहिष्कार गरिरहनु भएको छ होइन।
ओहो ओहो।
अब हेर्दा टुँडिखेलमा रिले अनसन बस्नु भएको देखिया होला, काठमाडौँमा आन्दोलन भएकोमा ठुलो सहभागिता भएन भने हाम्रो विश्लेषण र हाम्रो काम खुसी पनि होला, त्यति नै भइदियो त केही छैन। कथम कदाचित सिङ्गो तराई मधेस क्षेत्रमा भोलि जनताले भोट हाल्न पाउने वातावरण बनेन भने त्यसको जिम्मा कसले, को जवाफदेही बन्ने? यो त चिन्ता छ नि। यो चिन्तै छैन भनेर दावा गर्न सक्ने, प्रमाणित गर्न सक्ने कोही ल्याकत राख्छ, कोही हैसियत राख्छ?
अस्ति सञ्चार मन्त्रीको भनाइ सुन्नुभयो होला नि तपाईँले, यो कसलाई धेरैतिर सोधेर बुझेर अनि चुनावको घोषणा गर्ने होइन, सरकारले त आफ्नो कार्यतालिका अनुसार घोषणा गर्छ भनेर भन्नुभएको छ नि उहाँले, होइन?
हामीले सोधेर बुझेर गर भनेकै छैन। सरकारले निर्वाचन घोषणा गर्नु, सरकारले निर्वाचन गर्नु दायित्वभित्र कुरा हो, तर निर्वाचन निर्वाचनको रूपमा हुनु पर्यो, जनताले भोट हाल्ने निर्वाचन हुनु पर्यो। निर्वाचन हामीले विभिन्न अभ्यास त विगत पनि अपनाएका छौँ। कतिपय निर्वाचन हामीले स्वीकार्यौँ, जनताले स्वीकारेन, त्यो निर्वाचनहरू फकत निर्वाचन जस्तो भयो।
डर त लागिरहेको छ नि तपाईँहरूलाई कतै चुनावमा जाँदा?
अब हेर्नुहोस् यो होइन,
हामी चाहिँ स्थानीय निकाय भने पहिला पनि एमाले आफ्नो एकलौटी बनाएको, अहिले कर्मचारीको चुनाव गर्दा पनि उसले आफ्नो बनायो, भोलि स्थानीय निकायको चुनाव गर्दाखेरि पनि हामी पत्ता साफ हुने, एमाले चाहिँ स्वाट्टै आउने, यो डर त लागिरहेको छ, यही अभिव्यक्ति त होइन।
अब म काङ्ग्रेसको केन्द्रीय सदस्यको नाताले भन्न चाहन्छु, निर्वाचित पनि होइन, स्पष्ट भन्न चाहन्छु, एउटा डर चाहिँ छ मलाई, त्यो डर आफैभित्रको डर हो, आफैभित्रको अलिकति अनुशासनहीनता, अलिकति अराजकता होइन, अलिक स्वेच्छाचारिता हामीभित्रको छ, त्यसलाई चाहिँ बिच हामीभित्र पार्टीभित्र त्यसलाई सुधार्न सक्यौँ र व्यवस्थापन गर्न सक्यौँ भने म दावासाथ भन्छु, एउटा कुरा के भने सत्तामा बस्दा अनुकूलता हुन्छ भन्ने जुन मान्यता छ, बुझाइ छ, हिजो विगतमा त देखियो पनि, सत्ता हामीले पनि चलाएको, सत्ता हामीले पनि चिनेका छौँ, सत्ताका राज्यका संयन्त्रहरू हामीलाई पनि थाहा छ, संयन्त्रमा बस्ने हरेक तहका मान्छे हामी चिन्छौँ, बुझ्छौँ, र ती कुनै पनि संयन्त्रमा बस्ने व्यक्तिले सत्ताको ताबेदारी गर्यो भने त्यसलाई जस्ताको तस्तै कसरी साइजमा राख्नुपर्छ, कुन हैसियतमा पुर्याउनुपर्छ हामीलाई राम्रो थाहा छ, त्यो क्षमता राख्छौँ।
निर्वाचित पनि तपाईँहरूकै बिचको
त्यस कारण यो फकत कङ्ग्रेसको विरुद्धको प्रचार मात्रै हो र कसैको एउटा आत्मसन्तुष्टिको सपना, सन्तुष्टिको सपना मात्रै हो।
बुझाइ के छ भने नि कि सरकारको नेतृत्व नगरिकन, खास गरी चुनावी सरकारको नेतृत्व नगरिकन काङ्ग्रेस चुनावमा जाँदैन पनि जाँदैन, चुनाव हुन दिँदैन भन्ने रहेछ क्या।
त्यो त अब हाम्रो त नियति के छ प्रकाशजी भने, कहिले मलाई नियतिमा चाहिँ गर्नुपर्छ लाग्छ। फेरि हरेक कुरा गरिदिनु पनि हामीले, हरेकलाई एउटा सहज ठाउँमा चाहिँ सहजीकरणको वातावरण हरेकलाई बनाइदिनु पर्ने पनि हामीले, र सबैको दोष पनि खेप्नु पनि हामीले, चाहे त्यो अब कति जनयुद्धमा लागेका समूह माओवादी किन नहौँ, चाहे त्यो एमाले, अहिलेको एमाले, हिजोको माले के के हुँदादेखि वाम मोर्चा बनाउँदैदेखि सँगसँगै अब काखमै राखेर लिएर हिँड्यो भने त आन्दोलन त हामीले घोषणा गरेको थियौँ नि त, उहाँहरू त हुनुहुन्थेन घोषणा सभामा, धेरै पटक प्रयत्न गरेपछि तिमीहरू मिलेर आऊ भनेर अब यो त सत्य कुरा हो नि, हामीले सल्टाइदिएपछि एउटा उपाय हामीले देखाइदिएपछि मिलेर आएको गठबन्धन भएको होइन मोर्चा। र अहिले शान्ति प्रक्रिया टुङ्ग्याउने कुरोदेखि लिएर 62-63को आन्दोलन नेतृत्व सबै कुरा हामीले गरेका छौँ,
यसपटक चाहिँ तपाईँले अलिकति धैर्य धारण गरिदिनु भयो भनेदेखि एमाले गराएको चुनावको स्वाद पनि तपाईँहरूले चाख्न पाउनुहुन्छ नि,
केही फरक पर्दैन। ठिक छ, मान्छेको बुझाइ त्यो छ, एमालेलाई पनि त्यो लागेको होला, उसलाई लाग्नु उसको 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 निजी कुरा हो, पार्टीको उसको एमाले पार्टीको कुरामा उसको आन्तरिक विश्लेषण मूल्याङ्कनको बारेमा मलाई भन्नु केही छैन, तर म फेरि पनि भन्छु तपाईँलाई,
होइन? तर एमालेको अरू नेता र एमालेको केपी ओलीको नेतृत्व भने त तपाईँले देखिसक्नुभयो नि अन्तर।
केही फरक पर्दैन होइन। म केपी सम्माननीय प्रधानमन्त्री केपी ओलीजीको बारेमा अब व्यक्ति रूपमा अब के भन्ने, अब उहाँको बारेमा अलि त्यो प्रसङ्ग पनि मिलेन धेरै टिप्पणी गर्नु। म जस्ता व्यक्ति काङ्ग्रेसमा छौँ नि, हामी पनि छौँ नि काङ्ग्रेसमा। केही व्यक्ति हाम्रो साथीहरूलाई डर होला, डराउने साथी घर बस्छ यहाँ नि, फिल्डमा त हामी जान्छौँ नि,
कुट्नुहुन्छ।
कुट्ने भनेको छैन नि। हामी हाम्रो भोटरलाई सुरक्षा दिन्छौँ, मतदातालाई सकेसम्म शान्तिको वातावरणमा भोट हाल्ने वातावरण बनाउन हामी खट्छौँ।
त्यो वातावरण बिगारेर आउँछन् भने जसरी आउँछ प्रतिवाद पनि गर्छौँ।
केपी ओलीसँग सक्नुहुन्छ र तपाईँहरूले?
अब यसबारेमा मलाई धेरै बोल्न नलाउनुहोस्। केपी ओली होइन, संसारको जुनसुकै शक्ति आए पनि
होइन, एमाले भनेको हिजोको त्यस्तो लुरे एमाले छैन नि आजको,
कङ्ग्रेस लुरेछ
देखियो नि।
कसरी देख्नु भएको छ?
हेर्नुहोस् त, जहाँ जहाँ तपाईँहरू ठक्कर खानु भएको छ अस्तिको चुनाव, प्रधानमन्त्रीको चुनावदेखि अहिलेसम्म तपाईँहरू हार्दै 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 आउनु भएको छ।
त्यो केही हाम्रा रणनीतिगत कुराहरू, त्यो त हाम्रो आफ्नो कमजोरी हो, त्यो हाम्रो आफ्नो दोष पनि होला, जसको हाम्रो आफ्नै कारणले पार्टीलाई सशक्त ढङ्गले कति कुरामा प्रभावकारी बनाउन नसकेको कुरा हाम्रो आन्तरिक कमजोरी होला, त्यो चाहिँ म स्वीकार्छु, हो पनि त्यो कुरा, त्यसलाई धेरै होला भन्नु पनि पर्दैन। तर समग्रमा सङ्गठनको हिसाबले पनि अलिकति अव्यवस्थित सङ्गठन होला, त्यो पनि मैले अहिले भनिसकेँ। तर कङ्ग्रेस कमजोर छ। हामी जहाँ जान्छौँ हजारौँ युवाहरू यति उत्साहित छन्, तिनलाई परिचालन गर्ने विधि मात्रै अपनाए पुग्छ हामीले।
त्यस्तो त आकर्षण छ है।
कहाँ कमजोर छ? एकदमै आकर्षण छ तपाईँको। कतिपय अहिले हामीले अलिक समय दिन भ्याएको छैनौँ होइन, यो अब सदनतिर बढी व्यस्त पर्छ, अब बस्न पर्ने अवस्था छ, सदन चलिरहेको छ। कतिपय युथ फोर्समा लागेका युवाहरू, विशेष युवा हो है, अलि चलायमान हुन्छ, युवाकै भूमिका बढी हुन्छ नि त होइन, बढी गतिविधि यस्तो किसिमको उसमा शारीरिक मानसिक गतिविधि त बढी युथले गर्छ नि। चाहे कतिपय हिजो माओवादी लागेकाहरू, हामी त काङ्ग्रेस बनाइदिनुहोस्, हामी काङ्ग्रेस बनाउनु आतुर छ भनिरहेको छ जिल्ला जिल्लामा,
तपाईँहरूले भ्याउनु भएको छैन,
त्यो व्यवस्थापन गर्ने भ्याएन।
नयाँ शक्तितिर जालान् नि फेरि।
ठिकै छ, त्यो त व्यक्ति अधिकारलाई त हामी सम्मान गर्छौँ नि, तर हामी त्यस्तो कमजोर, त्यस्तो आत्तिनु पर्ने अवस्थाको अहिलेको अवस्था होइन।
त्यसो भए चुनावको परिणामबाट, सरकारको अहिलेको पर्फर्मेन्सबाट आत्तिनु भएको छैन तपाईँहरू?
हामी आत्तिको के हो भने कतै हेर्नुहोस् स्थिति गम्भीर छ, मैले फेरि पनि भन्छु, जति उपलब्धि प्राप्त गऱ्यौँ भने हामी अहिले ठुल्ठुलो बोलिरहेको छौँ नि, यो उपलब्धि त्यति नै खतरामा छ क्या।
गुम्छ कि भनेर।
यही चिज गुम्ने भने एउटा चिन्ता, अत्यन्त ठुलो चिन्ता यो चिज गुम्छ कि यो अब हामीले पाएको अवसर अब सबै चाहिँ समाप्त भएर फेरि मुलुक नयाँ सङ्कटको साथ अब नयाँ परिस्थिति मुलुकमा उत्पन्न हुन्छ कि भन्ने गम्भीर चिन्ता चाहिँ काङ्ग्रेसलाई छ।
अहिले सरकारले 3 चरणको चुनावको कुरा गर्यो, स्थानीयको मात्रै गरेन नि, प्रदेशको पनि गर्यो, प्रतिनिधि सभाको पनि गर्यो होइन। अब सरकारको आयु भनेर जम्मा जम्मी 1.5 वर्ष हो। अब यो 3वटा चुनावको लागि त तपाईँले भनिहाल्नु हाम्रो आन्तरिक कमजोरी पनि छ, व्यवस्थापनमा अलिकति व्यवधान पनि देखिएको छ, हामी बिच अलिक पुरा मिल्या पनि छैन भनेर। यस्तो बेलामा चुनावमा जाँदाखेरि त तपाईँहरूको अवस्था त निकै खराब हुने।
एउटा कुरा अब कङ्ग्रेस पार्टीले चुनावको मात्रै कुरा होइन, निर्वाचनको मात्रै कुरा होइन, निर्वाचनको महत्त्व, निर्वाचनमा काङ्ग्रेसको उम्मेदवार जित्नु अनिवार्य कुरो एउटा महत्त्वपूर्ण विषय छँदैछ। त्यो हुँदै गर्दा पनि त्यति मात्रै विषय पनि होइन। यदि काङ्ग्रेसले अब आफूलाई सही ढङ्गले व्यवस्थापन गर्न सकेन भने चाहिँ मैले भने विगतदेखि आजसम्म समीक्षा गरौँ, फेरि यो जोड्नुपर्छ, जोड्ने विषय पनि भयो। कङ्ग्रेस प्रभावकारी भएन, कङ्ग्रेस बलियो भएन भने यो लोकतन्त्र रहनेवाला छैन, यो स्पष्ट हो।
प्रभावकारी चाहिँ कसरी हुने नि?
त्यही त भन्दैछु त, किन हाम्रो केही आन्तरिक अब व्यवस्थापकीय समस्याहरू छन्, कमजोरी छन्।
तपाईँहरूकोमा यसो हेर्दाखेरि चाहिँ आधी मान्छे सत्ता पक्षको जस्तो देखिन्छ, आधी मान्छे चाहिँ सत्तामा जानको लागि खुट्टा उचालिरहेको जस्तो देखिन्छ। काङ्ग्रेस भने यति हो, टोटलमा यति हो।
मैले अलि प्रश्न भयो तपाईँको प्रश्नबाट।
काङ्ग्रेसका आधी मान्छे नि सेन्ट्रल लेभलकै, सेन्ट्रल कमिटीकै मेम्बरहरू यसो सुन्ने, उहाँहरूको भनाइ बुझ्ने हो भने चाहिँ ती आधी मान्छे चाहिँ अहिले पनि सरकारमै छन् कि जस्तो बुझिन्छ बोली हेर्दाखेरि। आधी मान्छे चाहिँ नि सरकारमा जानको लागि खुट्टा उचालिराखेका छन् जस्तो देखिन्छ।
अब हेर्नुहोस्, अब यत्रो ठुलो चाहिँ पार्टी, लाखौँ सदस्य पार्टी, केही लोभी, केही केन्द्रीय समितिभित्रै सबै त्याग बलिदानले ओजपूर्ण छन् भनेर दावा त म गर्न सक्दिनँ।
यो मैले केन्द्रीय समितिको सदस्यहरूको कुरा गरेको।
लोभ लालच त केही व्यक्तिमा होला र सत्ता नै ठुलो कुरो भन्ने भयो। हामीहरू मैले भने फेरि मेरै कुरा गरे जस्तो हुन्छ। कङ्ग्रेसको चिन्ता के हुनुपर्छ र छ, छैन भने हुनुपर्छ भने प्राप्त उपलब्धिलाई रक्षा गर्नको लागि कङ्ग्रेसले नेतृत्व गर्नुपर्छ। त्यो नेतृत्व गर्नलाई सत्ता सरकारमा हुँदा राम्रो होला, सजिलो होला, अलिकति सजिलो होला, सत्ता भने सत्तै हुन्छ नि त जे भए पनि, नभए पनि कङ्ग्रेसले हिम्मत गर्नुपर्छ भन्ने चाहिँ दृष्टिकोण हो मेरो।
रात ताप त्यसको बेग्लै हुन्छ नि। एउटा हिम्मत गरेर त हार खाइसक्नुभयो नि,
त्यो त अलिकति अल्पबुद्धि जस्तो भएको हिम्मत त्यो अलिकति त्यो मेहनत र अलिकति चाहिँ त्यसमा चाहिँ मेरो विचारमा अलिक गृह कार्य चाहिँ कमजोर अथवा कम भएको मात्रै कुरा हो, हिम्मतै हारेको छ भने बुद्धि पुगेन हो, जस त्यहाँ गृह कार्यमा कमजोरी देखिन्छ, अलिक जुन कि ढङ्गको गृह कार्य हुनु।
त्यसलाई हिम्मत भनौँ कि दुस्साहस भनौँ भनेको सभापतिजीको बुद्धि अलि पुगेन त्यसमा।
त्यसमा अर्को कुरा छ फेरि, अब हामी चाहिँ अलिक विश्वास सब गरिहाल्छौँ क्या, सबैलाई विश्वासै गरेर सबैसँग हामी सबैलाई सँगै लिएर हिँडे पनि हो। अब आफूलाई यत्रो क्षति पुर्याउने, आफूलाई यत्रो मान्छे मार्ने काट्ने लुट्नेलाई धरी विश्वास गरेर अँगालो मारेर हिँडेको हो नि त, हाम्रो त यस्तो छ नि त।
हामी त यति सरल पनि सहिलो पनि छ काङ्ग्रेसीहरूको होइन, आनी बानी धोका त कति कति होइन।
धोका पाउनुभयो, धोका पाउनुभयो।
अब प्रचण्डजी आउनुभएछ, अब धेरै कुरो थाहा थिएन मलाई त, सुनेको अब कुरा आयो, हामी त छलफल गऱ्यौँ नि त सभापति, के हो त कुरो भने अब धेरै यत्रो छलफल भयो काङ्ग्रेसमाथि, यत्रो चाहिँ अब चाहिँ एक किसिमको टिप्पणी पनि भइरहेछ भन्दा चाहिँ अब आउनुभयो प्रचण्डजी, अब एकदम आत्तालिनु भयो, एकदम हाँस्याङ फस्याङ गर्नुभयो, होइन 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 हुनु पऱ्यो गर्नु पऱ्यो बर्बाद भयो के भन्नुभयो, ठिकै छ हुन्छ भने गर्नुहोस् भन्ने मात्रै हो भन्ने चाहिँ कुरा थियो क्या सभापतिको। हामीलाई त्यो पनि जरुरी थिएन भन्ने चाहिँ म जस्ताको भनाइ हो।
के भन्नुहुन्छ त सभापति?
मैले भने अब उहाँ आउनुभयो प्रचण्डजी अब यस्तो किसिमको कमजोर हुनुहुन्छ उहाँले त्यही भन्नु, प्रचण्डजी यति कमजोर हुनुहुन्छ, यस्तो किसिमको हल्का निर्णय गर्नुहुन्छ, हल्का परिस्थिति हुन्छ भने त मैले अनुमानै गरेर भन्नुहुन्छ उहाँ।
होइन, तपाईँको भनाइपछि चाहिँ
के भने त्यसमा भन्नु त अब के टिप्पणी गर्नु?
अब त्यो अघि तपाईँ भनिदिनुहुन्थ्यो कि प्राप्त उपलब्धिको रक्षा गर्नको लागि सकभर काङ्ग्रेसको नेतृत्वमा सरकार नभए प्रतिपक्ष,
अनि प्रतिपक्ष त छँदैछौँ अहिले होइन।
प्रतिपक्षमा तपाईँहरू हुँदै हुनुहुन्छ र 1.5 वर्षसम्म रहनुहुने भयो होइन?
ल अहिले नै भनौँ,
अब 1.5 वर्षसम्म तपाईँहरू प्रतिपक्षमै रहनुहुने भयो होइन?
सरकार 1.5 वर्ष जाँदै जाँदैन हेर्नु,
होइन, चुनाव प्रतिनिधि सभाको पनि चुनाव गराएर मैले ह्यान्डओभर गर्ने हो भन्ने प्रधानमन्त्रीको भनाइ त लगातार आइरहेछ
अनि उहाँलाई एउटा सहिलो भएको छैन। मैले बोलेको कुरा सब बोले हो, गर्न खोज्या हो, मैले गर्न सकिनँ त भएन त के गर्ने भन्ने एउटा चाहिँ उहाँलाई चाहिँ छ, त्यो अवस्था चाहिँ उहाँले छ।
होइन? तर तर
तर उहाँलाई यो कुरा के हेक्का हुनुपर्थ्यो अथवा हेक्का भएर पनि उहाँले त्यो कुरा अब वास्तविकतालाई उहाँले चाहिँ स्वीकारिरहनु भएको छैन अथवा परिस्थितिलाई उहाँले अब भन्दा बाहिर हिँड्ने दुस्साहस गर्दै हुनुहुन्छ कि चाहिँ मुलुकको अवस्थामा अहिले अझ कङ्ग्रेस पार्टी सिँगै बाहिर छ। उहाँले कुनै पनि विषयमा, कुनै पनि मूलभूत र चाहिँ राष्ट्रिय चुनौतीलाई सामना गर्ने मूलभूत विषयमा कहिले पनि प्रतिपक्षको हैसियतले काङ्ग्रेस छ भन्ने हेक्का गर्नुभएको छैन। बुझ्नुहोस् है,
छ, त्यो प्रतिपक्षमा छ, त्यसैले आउनु चाहिँ यही सरकारमा भनिराख्नु भएको छ नि।
सुन्नुहोस् सुन्नुहोस् कुरा होइन, त्यो त्यस्तो हल्का फुल्का कुरा गर्ने बेला यो त जटिल विषयमा बहस गर्दैछु नि प्रकाशजी, हामी यो त हल्का फुल्का केटाकेटी कुरा भए।
त्योभन्दा कति सदाशयता देखाउनु तपाईँहरूलाई? होइन होइन, बोलाइराख्नु भएको छ नि तपाईँहरूलाई।
केपीजीको त्यो एउटा ठट्यौली पारेर हाँसी मजाक गर्ने उहाँको स्वाभाविक चरित्र त्यस्ता कुराले राजनीति अहिले यो जटिल विषयमा अर्थ राख्दैन होइन।
प्रधानमन्त्रीको बोली हो नि, प्रधानमन्त्रीको बोली हो नि,
प्रधानमन्त्री उहाँ हो त उहाँका बोली हेर्दा प्रधानमन्त्रीको बोली भन्दा केपी ओलीका बोली भन्दा बढी मान्छेले बुझ्ने गरेको छ नि त अहिले होइन।
प्रधानमन्त्रीको बोलीलाई कसरी हल्का मान्नु हो तपाईँले?
होइन, उहाँ देशको प्रधानमन्त्री हो, सम्माननीय प्रधानमन्त्री हो, तर धेरैको बुझेको यो सम्माननीय प्रधानमन्त्रीको बोली भन्दा पनि मान्छे के बुझ्न थाल्यो अब दिन प्रतिदिन केपी ओलीको बोली भनेर बुझ्न थाल्यो क्या होइन।
शङ्कै रहेन। तपाईँको पनि बुझाइ यही हो
मान्छेको बुझाइलाई मैले इङ्गित गरे हो होइन।
भनेको, त्यसमा पनि तपाईँको सम्मति रह्यो।
त्यसले गर्दा सम्मति अभिमति भन्दा यसमा धेरै बहस गर्नु आवश्यक छैन। उहाँले
उहाँको भनाइ चाहिँ, मेरो भनाइ चाहिँ के भने 3 चरणको चुनाव गर्ने र 1.5 वर्षसम्ममा यी कामहरू भइसक्छन्, त्यसपछि सरकार परिवर्तन हुन्छ भन्ने उहाँको भनाइ छ नि। त्यो कुरामा तपाईँहरूले विमत राख्नुपर्ने ठाउँ छ र?
होइन, हामीले त निर्वाचनको कुरामा अब मैले अझ तपाईँलाई फेरि पनि भन्न चाहन्छु, भनिसकेँ नि, हाम्रो सबभन्दा बढी चिन्ता नै संविधान कसरी कार्यान्वयन गर्ने, संविधान कार्यान्वयन जारी भइसकेपछि संविधान अनुसार मुलुक अगाडि बढाउने नै सबभन्दा ठुलो चिन्ता हो कङ्ग्रेस भनिसक्यो तपाईँलाई। त्यसभित्र चुनाव पर्यो, तर चुनावकै नाममा, चुनावको नाममा अझ अहिले यो जटिल परिस्थितिलाई अझ बढी असहज र जटिल बनाउँदै लाने हो कि जटिल परिस्थितिलाई सहज बनाउँदै लाने भन्ने विषयमा, सहज परिस्थिति बनाउँदै जाने भन्ने विषयमा हाम्रो चिन्ता हो, हाम्रो जोडो हो, हाम्रो भनाइ त्यसमा हो।
चुनाव गरेपछि त कार्यान्वयन हुन्छ नि। होइन, प्रधानमन्त्रीको भनाइले कसरी असहज भयो र वातावरण?
बोल्दैमा चुनाव हुन्छ?
के गर्नु पर्यो?
वातावरण राजनीतिक तहमा देखेका समस्यालाई सल्टाउनु परेन? सल्टाउनु पर्यो नि। कङ्ग्रेस एक त सुन्नु, कङ्ग्रेसलाई त अहिले भन्नु तपाईँले, हामीले एउटा आफ्नो दृष्टिकोण राख्यौँ संसदीय सुनाइ कार्य समितिकै कुरा गर्दा नि तपाईँले मलाई के प्रश्न गर्दै हुनुहुन्छ भन्दा काङ्ग्रेस लत्रियो, काङ्ग्रेस हार्यो, हामीमाथि यो छ एकथरीले भन्ने भनेको छ।
वार्ताको लागि पत्र लेखे लेखे हुनुहुन्छ।
अब एकथरी के भन्दैछ, काङ्ग्रेस कहाँ गयो, यत्रो व्यतिथि छ, भूकम्प पीडितको नाममा यत्रो उपहास भयो, उपहास मात्रै भयो, प्रशासनिक खर्च अरबौँ भयो, एउटा घर बन्दैन। हाम्रो ध्रुव र सुन्तलीले बरु 60-70 घर बनाइसक्नुभयो होइन, सरकारले एउटा घर बनाउँदैन। काङ्ग्रेस कहाँ छ, यत्रो भ्रष्टाचार बढाएको छ, अनियमितता भएको छ, अब आपूर्ति व्यवस्था यत्रो समयसम्म असहज बन्यो, किन काङ्ग्रेस बोल्दैन, यत्रो समस्या छ। अब बोलौँ, काङ्ग्रेस त सबै कुरामा अरू अवरोध मात्रै सिर्जना गर्छ, कामै गरेर दिएर अप्ठ्यारो छ। तर पनि हामी
राम्रो उपाय तपाईँले के निकाल्नु भन्दाखेरि त्यहाँ पनि प्रतिक्रिया नदिने, त्यहाँ पनि केही काम नगर्ने, चुप लागेर बस्ने होइन, मौन बसेपछि सबै सकियो।
होइन, के अब्जसै व्यवहार परे तापनि, केही अब्जसै व्यवहार परे तापनि सकेसम्म सरकारले गरोस् है। जो सरकार सरकारै हो, यसले गरोस्, यसले गर्छ भने यसलाई गर्न दिउँ, नाफाघाटा हामी नहेरौँ भन्ने हाम्रो बुझाइ हो। अब यो एकदमै एकदमै यदि अब यही ताल सरकारको यही रवैया हो भने अब हाम्रो छिट्टै केन्द्रीय समिति बैठक बस्छ अथवा बस्न लाउँछौँ र सबै विषयमा स्पष्ट ढङ्गले, हिजो जस्तो होइन।
साँच्चै साँच्चै त्यस्तो पवित्र मन नै हो तपाईँहरूको?
अब हाम्रा कमी कमजोरी पनि हामी बहस गर्छौँ। अब कुनै पक्ष विपक्षको त्यहाँ नेताको बोलेपछि माने मान्छेले बहुमत पुग्ला, एक्लै भयो भने बहस हुन्छ। हेर्नुहोस् कुरो बुझ्नुहोस् है। अब यी सबै राष्ट्रिय राजनीतिमा देखिएका जटिलता चुनौती समाधान गर्ने विषय किन नहोस्, पार्टीका आन्तरिक रूपमा देखिएका व्यवस्थापकीय समस्या समाधान गर्ने कुरो किन नहोस्, र अब मुलुकको नेतृत्व अब कसरी काङ्ग्रेसले गर्ने भन्ने विषय मूलभूत विषय किन नहोस्, अब हामी बहस गर्छौँ र एउटा निष्कर्षमा पुग्छौँ।
मुलुकको नेतृत्व होइन, मुलुकको नेतृत्व काङ्ग्रेसले कसरी गर्ने भन्ने कुरामा चाहिँ पनि निष्कर्षमा पुग्नुहुन्छ,
अब पुग्छौँ। अब ढिला भइसक्यो भने अब हाम्रो अनुमति भइसक्यो,
तर तपाईँहरूको मात्रै बलले त केही पनि हुँदैन।
केन्द्रीय समितिले निर्णय गर्छ।
केन्द्रीय समितिले निर्णय गर्ला काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने, अब हामी पहल गर्छौँ पनि भन्नु होला, साथ दिने अरू मान्छेहरू त चाहियो, पार्टीहरू त चाहियो तपाईँहरूलाई।
अब त्यो हेर्नुहोस्, सरकार बनाउने कुराको लागि निर्णय गर्ला केन्द्रीय समिति बैठक बस्छ मैले भने होइन कि मुलुकको समग्र राजनीतिलाई देखिएका समस्यालाई चुनौतीलाई साम्य पार्दै, चुनौतीलाई सामना गर्दै मुलुकलाई संवैधानिक बाटोमा अगाडि बढाउँदै जारी संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामी दृष्टिकोण निकाल्छ भनेको।
मूल उद्देश्य त सरकारको नेतृत्वै होला नि, नभने पो त।
मैले फेरि पनि भन्छु, सरकारको नेतृत्व कङ्ग्रेसले चाह्यो गर्न नसक्ने होइन, यो कुरा स्पष्ट हुनु पर्यो हामी पहिले।
यो अझै प्रश्न छैन म यसमा, अझै पारिदिनुहोस् न प्रश्न।
होइन होइन, कङ्ग्रेसले चाह्यो भने सरकारको नेतृत्व, यदि सरकारको नेतृत्व नै अन्तिम उद्देश्य लक्ष्य हो र त्यही नै अनिवार्य विषय हो भने ठान्यो भने सरकारको नेतृत्व जसरी गर्न सकिन्छ।
अहिले पनि
किनभने अहिलेको गठबन्धनको स्वरूप चरित्र हेर्नुहोस्, कस्तो कस्तो चरित्र छ, कस्तो कस्तो दृष्टिकोण छ, कस्तो कस्तो आचरण भएका पार्टी र साथीहरू त्यहाँ हुनुहुन्छ है।
र पनि त्यहाँ गणपूरक सङ्ख्या छ र पनि उहाँहरूको गठबन्धन इन्ट्याक्ट छ।
त्यो होइन होइन त्यसलाई व्यवस्थापन गर्न सकिन्छ क्या? सरकार मात्रै बन्नु मात्रै ठुलो कुरो हो भने
यदि काङ्ग्रेसले साँच्चै सरकारको नेतृत्व गर्छु भनेर आँट्यो भनेदेखि
सरकार नै मात्रै प्रधान विषय हो भने अब हामी त्यसैमा 10 दिन लाग्यो भने सरकार बन्छ। तर सुन्नु सुन्नु, मैले भने 10 दिन 20 दिन लाग्यो तर बन्छ।
दसैँ दिनमा
तर मैले भने व्यवस्थापन कसलाई कसरी भन्ने कुरा सरकार मात्रै बन्ने कुरामा समस्या छैन कि। समस्या के छ भने देखिएको राजनीतिक जटिलतालाई समाधान गर्नु छ, कूटनीतिक क्षेत्रमा देखिएको समस्यालाई त्यसलाई चाहिँ सरलीकृत गर्नु छ। समस्या यहाँ छ। अब तराई मधेस केन्द्रित दलकै अब आदिवासी जनजाति मधेसी थारूको जुन आन्दोलन भइरहेछ
त्यस भएदेखि तपाईँले नचाहेर यो सरकार टिकिरहेको हो
होइन, त्यसरी पनि नबुझ्न प्रकारले
होइन? तपाईँले चाहेको 8-10 दिन 15 दिन 20 दिनभित्र त ढलिहाल्ने रहेछ।
मैले भने नि सरकार बनाउनु मात्रै हो अन्तिम उद्देश्य हो, लक्ष्य हो र त्यही अनिवार्य विषयमा बन्यो भने चाहिँ त्यसरी मैले तपाईँलाई भनेको छु। त्यो विषय अहिले हामीले सरकार बनाउनु भयो मात्रै भनेको छैन भने
के रहेछ तपाईँहरूसँग त्यस्तो सूत्र, मैले नबुझेर सोधेको। सरकार बनाउनको लागि ठ्याक्कै ठ्याक्कै हामी सक्छौँ भन्ने बडा कन्फिडेन्टली तपाईँ बोलिराख्नु भएको छ नि।
मैले तपाईँलाई भनिसकेँ त व्यवस्थापन कला कसरी गर्नुपर्छ हामीलाई राम्रो थाहा छ।
अहिले 6वटा प्रधानमन्त्री छन्, 7वटा बनाइदिउँला के भयो होइन?
साधनै पर्दैन, दुइटैले पनि पुग्ला, त्यो त्यसमा धेरै बहस अहिले नगरौँ, त्यो परेठामा गरेपछि तपाईँ थाहा पाइहाल्नु
अहिले 41 जना छन्, भोलि 49 जना हुन्छन्।
कसरी गर्ला के गर्ला, गर्न पर्ने गर्छौँ हुन्छ, त्यसमा कुनै समस्या छैन। तर त्यो मात्रै ठुलो कुरा भएन, सरकार पनि ठुलो कुरा।
त्यो आवश्यकता तपाईँलाई कति बेला महसुस हुन्छ? अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि, अब ढिला हुन आँट्यो भन्दै हुनुहुन्थ्यो नि।
ढिला हुन आँट्यो भनेको मुलुक यत्रो समय हेर्नुहोस् त, बोल्न त हामीले धेरै कुरो बोल्यौँ, सहिलो बोलिरहेको छौँ। सरकार यति सहिलो विभिन्न निर्णय गर्दैछ होइन। भर्खरै तपाईँले सुन्नु, निर्वाचनका 3 चरणको कुरो उसले चाहिँ कार्यतालिका ल्याएको छ, रोड म्याप भन्छौँ हामी, ल्याइरहेको छ।
हो हो हो।
भूकम्प पानी जहाजको निकटदेखि भूकम्प असारभरि व्यवस्था भन्ने अस्ति प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीले सदनमा बोल्नु भएको थियो, आज असारको 6 गते भइसक्यो, एउटा घर बनाएको छैन। त्यो कुरा त छन् नि त। बोल्न जति सहिलो बोलिरहेको छौँ, सहिलो छ बोल्न, गर्न त धेरै गाह्रो छ, भइरहेको छैन, हुनुपर्ने काम त केही पनि भएको छैन। त्यसकारण के छ भने यो समय जति बित्दैछ हामीलाई त्यति नै अब अप्ठ्यारो पर्दैछ, वैधानिक रूपमा पनि, कानुनी रूपमा पनि, राजनीतिक रूपमा पनि। हामी सबैलाई थप थप चुनौती आउँदैछ, चुनौती बढ्दैछ। यो विश्लेषण काङ्ग्रेस हो क्या
सरकारको सन्दर्भमा चाहिँ कहिलेबाट कदम चाल्नुहुन्छ त अब तपाईँहरू?
होइन। सरकारले राम्रो गरोस् अझै शुभकामना छ क्या हाम्रो। यस केपीजीलाई हामी सहयोग गरौँ। केपीजीले कम सकेसम्म हाम्रो हार्दिकपूर्वक सुझाव पनि हो। अब म त मेरो त अझ व्यक्तिगत भन्नुहुन्छ भने वास्तवमा नेपालीको उल्टो बानी, कुनै पनि कुरा बोल्ने होइन गर्ने हो क्या। गरेपछि काम आफै बोल्छ, विषय आफै बोल्छ। तर यहाँ गर्ने के होइन, बोल्ने मात्रै भन्छ हामी। आज त अब फेरि सबै कुरामा काङ्ग्रेस के भने हामी पनि त कमजोरी भयो हिजो, नभएको होइन। त्यस कारण केपीजीमा अझ बढी देखियो कि मजाक गर्ने, हाँस मजाक गर्ने, ठट्टा गर्ने, रमाउने देखिन्छ। उहाँको अब आफू लामो समय राजनीतिमा के छ उहाँको विश्लेषण, उहाँको स्वास्थ्य के छ थाहा छैन, त्यसरी पनि टिप्पणी नगरौँ अहिले। तर के छ भने उहाँमा जवाबदेहिता, जिम्मेदारी बोध र गम्भीरता देखिएन। र मान्छेलाई घोचपेच गर्ने, उपहास गर्ने, देशको प्रधानमन्त्री यत्रो सङ्कटको कालीन अवस्थामा, यो अप्ठ्यारो मुलुक सङ्गीन अप्ठ्यारो परेको अवस्थामा देशको प्रधानमन्त्रीको भूमिका रहेको व्यक्तिले घोचपेचका कुरा, मान्छेलाई उपहासका कुरा, भाषा बोलेर व्यङ्ग्य गरेर उका ठट्टा गरेर बस्ने बेला होइन। यो सुहाउँदो कुरा होइन, पटक्कै होइन, भइरहेको छ। त्यसले गर्दा के छ भने हामीलाई चिन्ता के भयो भने सरकार समाधानको कुनै योग्यता मुलुकका राष्ट्रिय राजनीतिलाई समाधान गर्ने विषयमा कुनै योग्यता प्रदर्शन नगर्ने, मुलुकको प्रशासनिक तरिकाले मुलुकको सञ्चालन गर्ने कुरा पनि सामर्थ्य प्रदर्शन गर्न नसक्ने एकातिर भने, अर्कोतिर राष्ट्रिय राजनीतिमा देखिएका राजनीतिक समस्याहरू न्यूनीकरणका कुनै सरल उपायहरू पनि नदेखिने। यो विषयमा चाहिँ हामी अत्यन्त चिन्ताको विषय बन्यो काङ्ग्रेस पार्टीलाई र यसमा हामी चिन्तित छौँ।
चिन्तित यसको उपचार चाहिँ कहिले खोज्नुहुन्छ त भने मैले चिन्तित त तपाईँहरू धेरै हुनुहुँदो रहेछ, एक भारी भइसकेको रहेछ, यसको उपचार चाहिँ कहिले खोज्नुहुन्छ त?
त्यस अर्थमा त्यस्तो त्यही त हो। उपचार भनेको यही हो। उपचार भनेको के हो भने हामीले जे विषयमा बहस गरिरहेका छौँ, भूकम्पको सन्दर्भमा ठोस निर्णय गरौँ, ठोस निर्णय गरौँ। कङ्ग्रेस सहयोग गर्छ,
ए यो चाहिँ सरकारलाई सुझाव,
सुन, सुझाव होइन, हामी सहयोग गर्छौँ, तर यो नारामा सीमित नरहौँ, भाषणमा हामी भाषण नगरौँ।
तपाईँहरूको सहयोग पनि त नारामै छ नि।
होइन, हामीले कहाँनिर सहयोग गर्नुपर्छ, के गर्नुपर्छ काङ्ग्रेस पार्टीले सरकारले भन्नु, यो भूकम्प प्रभावित जिल्लाका नेपाली जनताहरूले, दिदीबहिनी दाजुभाइ आमा बुवाहरूले राहत पाउनको लागि, सेवा पाउनको लागि, सुविधा पाउनको लागि के भूमिका काङ्ग्रेसले खेल्न पर्यो, स्पष्ट सरकारले ल्याओस्। अहिलेदेखि, आजैदेखि, भोलिदेखि काङ्ग्रेस सहयोग गर्छ।
त्यसो भए सरकार ढाल्नतिर होइन, सरकारलाई सहयोग गर्नेतिर काङ्ग्रेस लाग्छ अब, होइन?
सुन्नुहोस् न, भन्दैछु तपाईँलाई। त्यसपछि राजनीतिक समस्या कुरा आयो नि, राजनीतिक समस्या तराई मधेस केन्द्रित आदिवासी जनजाति थारू मुस्लिम समुदायको आन्दोलनको कुरा छ नि, त्यो आन्दोलनलाई सफल चाहिँ न्यूनीकरण गर्नको लागि, व्यवस्थापन गर्नको लागि कङ्ग्रेसकोबाट के सहयोग चाहियो सरकारले? सरकारले त भन्नु पऱ्यो नि त, कङ्ग्रेसको यो सहयोग चाहियो मलाई, म यो तत्काल यो मुलुकको राजनीतिक समस्या समाधान गर्न चाहन्छु सरकारको नाताले, हैसियतले, सरकारको तर्फबाट कङ्ग्रेसले सहयोग गर्नु पऱ्यो भन्नु पऱ्यो। काङ्ग्रेसै पार्टी बिर्सिया छ केपीजीको यसो रवैया हेर्दा यो देशमा काङ्ग्रेस पार्टी भन्ने छैन भन्ने ठान्नु भएको जस्तो देखिन्छ। अनि कङ्ग्रेसले अनि कसरी सहयोग गर्न सक्छ? चाहेर पनि, इच्छा हुँदाहुँदै पनि, शुभेच्छा राख्दा राख्दै पनि अप्ठ्यारो यहाँ भएको छ नि त।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेपाली कङ्ग्रेसका नेता शङ्कर भण्डारीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश क्रीडा बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।